जुनसुकै मम्मीले कुटेको छ भने नि मेरो छोरो जुनसुकैबाट फर्केर आऊ बाबु, मेरो बाबु तेरो आमालाई यस्तो पीडा भएको छ, दिन राति रोएर बसेको छ, मेरो बाबु जहाँसुकै भए नि जुनसुकै ट्यापे बाबुहरूले लगेको छ भने नि तिम्रो आमा रोइरहेछ, जाऊ है बाबु भनेर।
मलाई यति माया लाग्थ्यो, म रात दिन रोएर बसेँ त भात तिमी आउँदा मैले भात पनि एक दिन पनि खाएको छैन, तिमी आइदिनु पर्यो जसरी पनि। तेरो बाबा यति चिन्ता गरेर बस्यो।
तोक्दिनँ सर, आफ्नाले मलाई धेरै टर्चर दिएको छ, मैले कुटेर गए भनेर मैले भोग खाएको भनेको छ, यदि मैले कुटेर गएको छ
यदि कोही कसै अब दर्शक महानुभावहरूले अब दिपेन्द्र गोलेलाई चाहिँ अब तपाईहरुले भेट्नुभयो भने तपाईहरुले चाहिँ 50,000 रुपैयाँ उचित पुरस्कार सहित अब भनौँ न अब तपाईहरुलाई सहयोग पाउनुहुनेछ।
बाबुको साथीहरूसँग गएन अरे, अर्को साथीहरूसँग तपाईँको खोलामा पौडी खेल्ने भनेर गएको थियो अरे। मैले सुनेको कुरा मात्रै, रो रो सुनेको कुरा मात्रै हो। तपाईँ
दर्शक महानुभावहरूले चाहिँ दिपेन्द्र गोलेलाई कहीँ कतैबाट भेटाउनु भयो भने चाहिँ राजेश लामा 9813050625।
कुशल ल्याइदेऊ, यति पैसा चाहिन्छ मलाई भनेर तोकोस्, मैले दिन्छु सर। मैले रेट 3 सन्तान हो, एक छोरा पहिलेको यही छोरा हो, दोस्रो यही हो, चौथो मेरो छोरी छ, सानो छोरी। जब म र मेरो छोरी पाएर
ठुलो चाहिँ एउटा फोटो हेरौँ न बाबुको, यही हो दर्शकबिन, अब देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा देखाइदिनुहोस् न राम्रोसँग।
आइडेन्टिटी कार्डको एउटा थियो विजडमको, त्यो कहाँ राख्नु भएको छ, अरूलाई दिनुभएको छ।
धामी जानको लागेको
मेरो छोरोको फोटो यही हो।
अर्को ड्रेस। सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन केसी। आज चाहिँ म यति बेला कलङ्कीको यो सुचाटार यो शालिग चोक लिएर छु र मसँग कुराकानीका लागि दुईजना श्रीमान श्रीमती, अब उहाँहरूको चाहिँ 14 वर्षको छोरा हराइसकेपछि चाहिँ मलाई फोन सम्पर्क गरेर बोलाउनु भयो र उहाँले चाहिँ मलाई खोजिदिनको लागि आग्रह गर्नुभयो र म बाँकी कुराकानी उहाँसँगै गर्नेछु। 14 वर्षको बाबु चाहिँ कसरी हराउनु भयो, कहाँ जानुभयो, ती कुराहरू गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै म दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते दाइ,
नमस्ते।
त्यही।
छोराको नाम के हो सुरुमा भनिदिनुहोस् न।
दिपेन्द्र तामाङ।
दिपेन्द्र तामाङ।
हजुर।
कहाँबाट हरायो, कता हुनुहुन्थ्यो,
रुमबाट पसल जान्छु भनेर निस्केर गएको थियो, अनि होटेल गयो होला भनेर म खोजी निजी गरेन, भाँडा धोएर खोज्न जाँदाखेरि कतै पनि छोरो छैन। अनि साथीभाइ कहाँ जुनसुकै ठाउँमा गए पनि मैले खोज्यो, छोरो छैन कहीँ, जसलाई पनि सोध्यो छोरो देख्यो भन्दा देखेको छैन भन्छ सर। अनि म फर्केर आएँ साँझमा गएर, अनि बुढोलाई भन्यो छोरो हरायो हिँड्नु भनेर भन्दा, अनि साँझमा म रिपोर्ट गर्छु बुढी भनेर जानुभयो। अनि मलाई रिपोर्ट गरेर आएको छ, पुलिसले खोज्नुहुन्छ भनेर भनेको, अनि खोज्नु भयो कि भएन अब बुढोलाई थाहा हुन्छ।
कति दिन अगाडिको कुरा हो यो दिदी? अब तपाईँ होटेलमा हुनुहुन्थ्यो त्यो समयमा छोरा बाहिर निस्किँदा?
थिएन। म शनिबारको दिन बिहान पूजा गरेर अनि छोरा र छोरी लिएर बाहिर, म बिरामी थियो, अनि बिरामी हुँदाखेरि बाहिर उपचारको लागि बाहिर गएको थियो। अनि जाँदाखेरि बस्छु बाबु, टिभीको च्यानल आएको थियो, मम्मी म हिन्दी फिल्म हेरेर बस्छु, अनि एक गिलास दुध र 4वटा पाउरोटी खान्छु है मम्मी भनेर खाएर गएको। अनि दिउँसो मम्मी आएपछि भाइ बहिनी मलाई नुहाइदिनु, अनि त्यहाँ प्रवीण दादासँग म घुम्न जान्छु, तपाईँहरू त्यहाँ पम्पमा खेल्न जानु भनेर भनेको थियो मलाई।
दाइ तपाईँ चाहिँ कता हुनुहुन्थ्यो त्यो समयमा?
म होटेलमा, हजुर आफ्नै होटेल थियो सर।
बाबु तपाईँ होटेलमा हुनुहुन्थ्यो?
अनि त्यो होटेलमा म बिहान 6 बजे जान्छु, त्यहाँ बेलुका 12 बजे आउँछु।
हजुर।
मैले बाबुको हेरचाह अलिकति हेर्न पनि भ्याइनँ तपाईँको। अब 3 तिनवटा बच्चा छ, सबैलाई पढाउनु पऱ्यो, अब सबै गर्नु पऱ्यो तपाईँको, के गर्नु
योभन्दा अगाडि चाहिँ अब त्यस्तो बाबु कतै जाने ओर्ने त्यस्तो थियो कि थिएन?
बास त बसेको छैन सर, दिन 1-2 घन्टा निस्किन्थ्यो, मामु म आयो मम्मी भनेर हाँस्दै आउँथ्यो। अहिलेसम्म 14 वर्ष भयो सर, आफन्तको घरमा कतै दाजुभाइको घरमा माइती मामा घर कसैको घरमा मेरो छोरो बास बसेको छैन।
तर अब बाबु 14 वर्षको भइसकेको रहेछ, अब कहीँ कतै कसैले अब बन्धक बनाएर राख्या होला कि, अब ऊ त सबै कुरो बुझ्ने छ, अब ऊ आउनु पनि सक्थ्यो होला दिदी।
मेरो बाबु जुनसुकै ठाउँ गए नि मामु मेरो बुनुको माया लाग्छ, बुनु सानो छ भनेर सरक्क फर्केर आउँथ्यो। यो पालि मेरो छोरो आएन। अब बन्धन अब म शङ्का कसैलाई तोक्दिनँ, यो भनेर म नाम भन्दिनँ। सकुशल अब जुनसुकै आफन्त होस्, घरकाले होस्, जुनसुकै होस् ले गरे पनि मेरो छोरो सकुशल ल्याइदियोस्, उहाँलाई त्यही भन्न चाहन्छु। जुनसुकै ठाउँ काठमाडौँको उपत्यकाको घरबेटीको कुनाको कोठामा चाबी लाएर राखेको छ भने नि तुरुन्तको तुरुन्त युट्युब हेरिकन मेरो छोरा यो ठाउँमा छ भनेर सम्पर्क गरी खबर गरिदिन भन्नको लागि आग्रह गरिदिन चाहन्छु। आमा बुबा तथा दिदीभाइ दाजुभाइ अथवा लगायतलाई मेरो लागि मेरोबाट यही भन्न चाहन्छु।
दिदी नरुनु होला। दाइ, अनि तपाईँलाई चाहिँ कतै कहीँ कतै गएको शङ्का त्यस्तो केही लाग्छ त? अब कहाँ होला बाबु त्यो भने जस्तो त्यो मनमा चाहिँ खेल्छ कि खेल्दैन?
बाबु अहिलेसम्म तपाईँको 1-2 घन्टा खेलेर आउँथ्यो, कहिले पनि बाहिर ननिस्किन्थ्यो बाबु। यही हो तपाईँको, बाहिर कतै गएर बास नबस्ने बाबु, यहीँ पाएको यहीँ हुर्क्या बाबु हो तपाईँको। अहिलेसम्म यताउता कतै नहिँड्थ्यो तपाईँको।
ए, यहीँनिर हुर्किएको हो बाबु चाहिँ।
यहीँ हुर्केको, सानोमा गाडामा मोमो बेच्थ्यो कलङ्की चोकमा।
हजुर, यहीँ हुर्केको।
योभन्दा 8 वर्ष अगाडि कलङ्की चोकमा मोमो गाडा गर्थ्यो। मोमो गाडा गर्दा मेरो बाबु क्रेटमै हुर्केको हो, क्रेटमै बसेर हुर्काएको, नुहाउने धुवाउने तेल लाउने मैले होटेल पसल अगाडि नै गर्थ्यो। मेरो छोराले एक रात पनि मम्मी यसरी साथीको घर जान्छु भनेर एक रात पनि निस्केको छैन।
अनि स्कुल पनि जान्थ्यो होला बाबु?
स्कुल जान्थ्यो, स्कुल पहिले मैले पिनाकलमा 1 क्लाससम्म पढाएको थियो। 1 क्लासपछि मैले आर्थिक अवस्था कमजोरी भयो, कमजोरी भएपछि मैले ज्ञानोदय सार्यो। ज्ञानोदय 4 क्लाससम्म मेरो छोराले राम्रो पढ्थ्यो। जब 5 र 6 पुगेपछि अलि पढाइमा घस्क्यो। अनि त्यसपछि मेरो बाबुलाई अनि फेल भएको थियो, यसपालि फेल भएको थियो, ज्ञानोदयबाट फेल भएको थियो। सरले भन्नुभयो, प्रिन्सिपल सरले भन्नुभयो एकचोटि स्कुल सारी हेर्नु म्याम, बाबु अथवा प्राइभेटमा हाल्यो भने राम्रो हुन्छ कि भन्यो। मेरो बाबुलाई मैले टचर दिएन, बाबु फेल भयो नि तिमी चिन्ता नल्याऊ, मम्मीले सुन बेचेर भए नि तिमीलाई बोर्डिङ हाल्छु, मम्मीको केही धन सम्पत्ति राख्दैन, बाबाले नपढाए पनि बाबाले गर्न सकेन भने मैले सुन धन केही पनि भन्दैन, तिमीलाई बोर्डिङ हाल्छु बाबु, मङ्गलसूत्र बेचेर मैले बोर्डिङ हाल्छु बाबु, फेल गरायो भनेर तिमी यसरी चिन्ता नलिऊ भने मैले फकाएर राखेको थियो। अनि मैले कुटेको भनेर अब आफ्नाले नाम तोक्दिनँ म, आफ्नाले भनेको छ, आफ्नै भित्रले भनेको छ, कुटेको छ भने बाबु मेरो छोरो जुनसुकै मम्मीले कुटेको छ भने नि मेरो छोरो जुनसुकैबाट फर्केर आऊ बाबु, मेरो बाबु तेरो आमालाई यस्तो पीडा भएको छ, दिन राति रोएर बसेको छ, मेरो बाबु जहाँसुकै भए नि जुनसुकै ट्यापे बाबुहरूले लगेको छ भने नि तिम्रो आमा रोइरहेछ, जाऊ है बाबु भनेर पुऱ्याइदिन आओस्, त्यही हो मेरो।
अनि घर चाहिँ दाइ कता हो तपाईँको?
घर काभ्रे हो।
काभ्रे घर है।
हजुर
काभ्रेबाट चाहिँ केही कमाउन जमाउनको लागि काठमाडौँ आउनुभएको।
हजुर हजुर।
अनि त्यसपछि अब तपाईँले स्कुलमा चाहिँ बुझ्नुभयो कि भएन? त्यो समयमा के भन्नुभयो सरहरूले?
स्कुलमा बुझेर आइसक्यो। स्कुलमा आज भर्खर बुझेर आयो तपाईँको। बाबुको साथीहरूसँग गएन अरे, अर्को साथीहरूसँग तपाईँको खोलामा पौडी खेल्ने भनेर गएको थियो अरे। मैले सुनेको कुरा मात्रै, रो रो सुनेको कुरा मात्रै हो तपाईँको, आफ्नो आँखाले देखेको छैन तपाईँको। सरसँग भर्खर गएर भेटेर आएको तपाईँको।
अनि प्रहरीहरूमा चाहिँ तपाईँले उजुरी दिनुभयो कि भएन, के
सब दिइसक्यो,
प्रहरीमा सबैमा
छ?
सबमा प्रहरीमा सबमा दिइसक्यो। मेरो बाबुलाई के भयो, आउनु पऱ्यो मेरो बाबु, रात दिन मलाई निन्दा लागेको छ नि तपाईँको।
नरुनु दाइ, अब अवश्य पनि अब बाबुले यो भिडियो हेरिराख्नु भएको छ भने जहाँ भए पनि उहाँ आउन सक्नुहुन्छ। अब भर्खरको 14 वर्षको उमेर, अब त्यही माथि साथीको लैलैमा पनि कहीँ कतै गएको हुनसक्छ होइन दिदी?
एक रात पनि सर, एक रात पनि सुसु गर्न पनि मम्मी साथी चाहिने, मम्मी मलाई भूत भनेपछि साँझ भनेपछि डर लाग्छ मम्मी, मलाई यस्तो आत्महत्या भनेपछि धेरै डर लाग्छ मम्मी, म कहीँ जाँदिनँ भनेर भन्थ्यो। राति टोइलेट जान 14 वर्ष भयो भने मेरो छोरालाई म आफै नुहाइदिन्थ्यो, म आफैले नै नुहाइदिएको छ। अहिलेसम्म पनि मेरो छोरालाई 14 वर्ष भइसक्यो, किन नुहाउनु पर्यो भनेर अरूले भन्दा पनि मेरो छोरा सानै छ भनेर मैले नुहाइदिन्थ्यो सर। मेरो रिलेसन कस्तो भने रिलेसन चाहिँ मेरो घर परिवारबाट पहिलेदेखि राम्रो थिएन। म नाम तोक्दिनँ सर, यो यो भनेर हेला गर्थ्यो मलाई धेरै हेला गर्थ्यो, खाना दिँदैन थियो। मैले मेरो बच्चा राम्रो हुन्छ भनेर बुढाबुढी काठमाडौँ आयो। रिलेसन चाहिँ मेरो गाउँकोले पनि होइन, मेरो आफ्नै भित्रकोले मलाई धेरै टर्चर दिन्थ्यो। टर्चर दिँदाखेरि मेरो यो नाम भनेर म कहिले पनि तोक्दैन। जब मलाई दुःख पर्यो, दुःख पर्दाखेरि मेरो बाबु सानो सानो थियो, दुःख पर्दाखेरि कसैले हेरेन सर, आफन्तले कसैले एक गाँस भात पनि दिएन। 7 दिन भोकै पनि बस्यो होला, 7 दिन 7 रात मेरो छोराहरू दालमोट र चिउरा मात्र खुवाएर मैले राखेँ होला सर।
दिदी नरुनु होला, अवश्य पनि अब तपाईँको छोरा फर्किनुहुन्छ। अब हाम्रो भिडियो हेरिसकेपछि अवश्य नि कोही कसैले राख्नु भएको छ भने पनि
कसैले किडन्याप गरेर राखेको छ आफ्ना मान्छेले भने पनि लु पैसाको लागि नै मैले दुई चार, म धेरै बङ्गला धेरै भएको मान्छे होइन, म सानो गाडादेखि व्यवसाय गरेर म यो ठाउँमा आएको मान्छे हो। यही छोराछोरीको लागि यही घर बन्ला कि भनेर मेरो दोस्रो तेस्रो बिहा पनि होइन सर। मेरो पहिलो 15 वर्षमा मेरो श्रीमान उहीँ हो, उहीँसँग बिहे भएको हो। 15 वर्ष 16 वर्षमा मैले छोरो पाएको हो।
अब कोही कसैले चाहिँ अब बाबुलाई भेट्नुभयो भने चाहिँ अब सम्पर्क गर्न सक्नुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले उचित पुरस्कारको व्यवस्था पनि गर्नेछौँ, होइन दाइ?
पुरस्कार दिन्छु सर,
भेटे जसले भेट्यो पनि उहाँको लागि 50,000 रुपियाँ पुरस्कार मेरो छोरा यहाँ कोटामा ल्याइदिनु पऱ्यो।
सकुशल ल्याउन्।
जसले राम्रै मेरो छोरा जस्तो छ उस्तो ल्याएर दिनु, उसलाई 50,000 रुपियाँ पुरस्कार बोल्ने बाबत म दिने हो तपाईँको मुखले बोल्ने म।
50,000 रुपियाँ पुरस्कार दिनुहुन्छ तपाईँले यदि कोही कसैले भेटाउनु भयो भने।
हजुर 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 हजुर।
बाबुको नाम के भन्नुभयो हजुर?
दिपेन्द्र गोले।
दिपेन्द्र गोले।
हजुर।
अब यदि कोही कसै अब दर्शक महानुभावहरूले अब दिपेन्द्र गोलेलाई चाहिँ अब तपाईँहरूले भेट्नुभयो भने तपाईँहरूले चाहिँ 50,000 रुपियाँ उचित पुरस्कार सहित अब भनौँ न अब तपाईँहरूलाई सहयोग पाउनुहुनेछ। तपाईँलाई अब केही भनौँ न केही टार्न पुग्छ त्यो पैसाले चाहिँ। अवश्य पनि उहाँहरूको पीडा देखेर चाहिँ तपाईँहरूले अवश्य पनि उहाँ बाबुलाई चाहिँ सम्पर्कमा ल्याइदिनु होला भन्न चाहन्छु। र बाबुलाई चाहिँ अब स्कुलमा बुझ्दै गर्दा चाहिँ अनि छरछिमेकबाट चाहिँ के भन्नुभयो?
मेरो बाबु तपाईँको सबैले मैले आज बिहान सोधेर आउँदाखेरि तपाईँको स्कुलको बच्चाहरूसँग गएको होइन अरे, बाहिरको केटाहरूसँग बाहिरको केटाहरूसँग तपाईँको पौडी खेल्ने भनेर गएको अरे तपाईँको। मलाई आज धेरै गर्मी भएर त म पौडी खेलेर आउँछु भनेर तपाईँको मैले सुनेको कुरा मात्रै हो, आफ्नो आँखाले देखेन। म बिहानदेखि होटल 6 बजीबाट जाने हो, बेलुका 12 बजी आउने हो, मैले देखेन, सुनेको कुरा मात्रै हो तपाईँको।
आजसहित कति 4 दिन भयो?
4 दिन
शनिबार,
शनिबार हराउनु भयो बाबु।
आइतबार, सोमबार, मङ्गलबार, आज भयो 4 दिन भयो। 4 दिन
4 दिनदेखि चाहिँ तपाईँहरू कहाँ कहाँ खोज्न जानुभयो?
खोज्यो, कुना काप्चा गल्ली जताततै खोज्यो, साथीभाइ सबैलाई सोधखोज गर्यो, पुलिस प्रशासन गर्यो। पुलिस प्रशासनले भन्नुहुन्छ हामी कदम चाल्दै गर्छु, खोज्दै गर्छु, भेट्यो भने यो नम्बरमा फोन गर्छु भनेर पुलिस प्रशासनले पनि खोज्दै गर्नुभएको छ। उहाँहरूलाई पनि म नराम्रो भन्दिनँ, खोज्दै जानुभएको छ। मेरो बाबु जुनसुकै ठाउँमा जसले लुकाए पनि आफन्तले काठमाडौँ उपत्यकामा जुनसुकै घरबेटीको घरमा लुकाएर राखेको छ भने मेरो छोरोलाई सकुशल यहाँ छ भनेर सम्पर्क गरिदिनुहोस्। मेरो छोरालाई, मेरो छोरा तुरुन्त सकुशल फर्काइदिनु।
त्यो फोटो देखाइदिनुहोस् न बाबुको। अब यो त पहिला अलि सानै उमेरको होला है,
सानै उमेर 14 वर्षको ठुलै छ।
14 वर्षको अलि ठुलो चाहिँ एउटा फोटो हेरौँ न बाबुको। यही हो दर्शकबिन, अब देख्न सक्नुहुन्छ, यहाँ स्क्रिनमा देखाइदिनुहोस् न राम्रोसँग।
आइडेन्टिटी कार्डको एउटा थियो विजडमको, त्यो कहाँ राख्नु भएको छ, अरूलाई दिनुभएको छ।
धामी जानु गइरहेको छ।
मेरो छोरोको फोटो यही हो।
अर्को ड्रेस लगाएको नि फोटो थियो नि, त्यो नि देखाइदिनु न। यता ठुलो चाहिँ बाबु होइन त, यतापट्टिको।
हजुर, यो सानो बाबु। मेरो 3 सन्तान हो। एक छोरा पहिलेको यही छोरा हो, दोस्रो यही हो, चौथो मेरो छोरी छ, सानो छोरी। जब म मेरो छोरी पाएर धेरै खुसी थियो सर। एक कहानी भन्छु कि मेरो छोरी जन्मिएर मलाई न डिप्रेसनले हो न केले हो, बिहोस भएर ढलिरहन्थ्यो सर। बिहोस भएर ढलिरहँदाखेरि घरमा अलि झैझगडा भइरहन्थ्यो। झैझगडा भइरहँदाखेरि मेरो घर लथालिङ्ग भएको छ। मेरो नानी पैदा भएर 7 दिनदेखि मेरो घरमा कि कसैको आँखा लागेको कि कुनै शत्रु बैरी लागेको भगवान् जानुस्।
अब तपाईँहरूलाई यदि अब बाबुलाई भेट्नुभयो भने चाहिँ कसरी सम्पर्क गर्ने थोरै भनिदिनुहोस् न यो भिडियोबाटै। अब कसरी तपाईँलाई सम्पर्क गर्न सकिन्छ? यदि बाबु कोही कसै दर्शक महानुभावहरूले अहिले हेरिराख्नु भएको छ भने उहाँहरूले भेट्नुभयो भने चाहिँ कसरी सम्पर्क गर्ने? दाइ नम्बर छ होला?
नम्बर छ।
हजुर, कहाँ अहिले चाहिँ ठ्याक्कै कहाँ बस्नुहुन्छ?
म कलङ्की चोकमा।
कलङ्की। यदि दर्शक महानुभावहरूले चाहिँ दिपेन्द्र गोलेलाई कहीँ कतैबाट भेटाउनु भयो भने चाहिँ राजेश लामा 9813050625, 9813050625 र अब अर्को नम्बर पनि छ 9813949002, 9813949002मा सम्पर्क गरेर चाहिँ कलङ्कीसम्म ल्याइदिन सक्नुहुन्छ र तपाईँहरूले 50,000सम्म पुरस्कार पाउनुहुने यो अवसर मिलेको छ। र जसरी हुन्छ दर्शक महानुभावहरूले चाहिँ दिपेन्द्र गोलेलाई जसरी पनि सम्पर्क गरिदिनु होला। र अन्तिममा के भन्नुहुन्छ दाइ? दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा मेरो छोरालाई ल्याइदिनु पऱ्यो। 50,000 रुपियाँ तपाईँहरूलाई म पुरस्कार दिने भयो। मेरो छोराको मलाई यति माया लाग्यो, म रात दिन रोएर बसेको छ। भात तिमी राति मैले भात पनि एक दिन पनि खाएको छैन। तिमी आइदिनु पऱ्यो जसरी पनि। तेरो बाबा यति चिन्ता गरेर बसेको छ, आइदिनु पऱ्यो छोरा। तिमी आयो भने म यति माया गरिरहेको छु छोरा, तिमी आइदिनु पऱ्यो। तिमीलाई एक दिन पनि बाबाले पिट्या भनेर रेकर्ड छैन, तिमी आइदिनु पऱ्यो छोरा।
यति धेरै हुर्काएर बढाएर यति ठुलो बनाइयो होइन, अहिले चाहिँ यसरी बेपत्ता हुँदा कसको अब मन नरोला दर्शक महानुभाव?
एक दिन पनि पिट्या भने मेरो रेकर्ड छैन छोरालाई। मेरो तिनवटा सन्तान छ, तिनवटा सन्तानलाई पनि प्रायः मैले पिट्या भन्ने रेकर्ड छैन। मेरो छोरा आइदिनु पऱ्यो।
दिदी के भन्नुहुन्छ अन्तिममा? अब सम्हाल्नै नसक्ने अवस्था भइसक्यो।
अन्तिममा के भन्नुभयो सर, अब मेरो छोरा जहाँसुकै जुनसुकै ठाउँमा आफ्ना मान्छेले जुनसुकै आफ्ना रिसिभी गर्ने होटेलतिर रिसिभी गर्ने जुनसुकै मान्छेले लुकाएको छ भने तुरुन्तको तुरुन्त मर्या छ, मेरो सकुशल छैन मेरो बच्चा भने मेरो बच्चा लासै ल्याओस्, सकुशल मेरो बच्चा छ भने सकुशल आमाको पासमा ल्याएर भित्रै यदि पैसाको लागि नै गरेको रहेछ, मेरो पैसै देखेर गरेको, आफ्नाले रिस गरेर गरेको रहेछ भने मेरो बच्चा सकुशल ल्याइदेऊ, यति पैसा चाहिन्छ मलाई भनेर तोकोस्, मैले दिन्छु सर। मैले ऋण जेबमा नभए नि ऋण दिन गरेर मैले दिन्छु सर, भिख मागेर भयो भने दिन्छु मैले। मेरो बच्चा सकुशल आओस्। जुनसुकै आमा बुवा दिदीबहिनी दाजुभाइले, जुनसुकै दाजुभाइको पनि बहिनी हुन्छ, त्यसको पीडा हुन्छ, पीडा हुन्छ आफ्नो छोरो हराउँदाखेरि आफूलाई नि पर्न सक्छ। दर्शक महानुभावहरूले मेरो बच्चा जुनसुकै ठाउँमा भेट्नुभयो भने यही नम्बरमा सम्पर्क गरी लिन आउनुहोस् भन्नु। कुनै ट्यापे कुनै कलङ्की चोकोलु ट्याब्लेटै खाएको भाइहरूले भए पनि मेरो बच्चा आमा रोइरहेछ दिपेन्द्र जाऊ भनेर तुरुन्त ल्याइदेऊ भने त्यो बाबुलाई मैले जुनसुकैले तुरुन्तै ल्याइदियो भने त्यसलाई म 50,000 रुपियाँ दिन्छु।
यतिन्जेल अब हस्त हेरिसक्नुभयो दर्शक महानुभावहरूले। अब यहाँ चाहिँ सम्हालिनै नसकिने अवस्थामा हुनुहुन्छ उहाँको बुवा मम्मी, अब एकदमै निराशजनक हुनुहुन्छ। 4 दिनदेखिबाट दिपेन्द्र गोले बाबुलाई चाहिँ खोजिराख्नु भएको छ, अहिले अन्तिम अवस्थामा हुनुहुन्छ।
र मेरो बाबुलाई नि
जसरी भए पनि दर्शक महानुभावहरूले उहाँलाई सम्पर्क गरिदिनु होला। दिदी हस्त है, हामी छुट्टिन्छौँ है।
नमस्ते। मेरो बाबुलाई यदि मम्मीले कुटेको भनेर म नाम तोक्दिनँ सर, आफ्नाले मलाई धेरै टर्चर दिएको छ, मैले कुटेर गए भनेर मैले भोग खाएको भनेको छ। यदि मैले कुटेर गएको छ भने मेरो सकुशल मेरो बच्चा आओस्, मेरो बच्चाले जुनसुकै पुलिस प्रशासन जहाँ गए नि मेरो बच्चा लगेर प्रत्यक्ष बन्न पाओस् सर, त्यही हो।
हस् त दिदी, हस् हजुर।
एकचोटि हेलो हेलो सर, मैले एकचोटि मेरो बाबु अलिकति हरामी पनि थिए तपाईँको, कसैले पिटेर मेरो बाबुलाई चौकीतिर हालेर राख्यो यताउता भयो भने मेरो बाबुलाई निकाल्न यो नम्बरमा फोन गरिदिनुहोस् होस्। मेरो बाबुलाई नम्बर थाहा छैन, मेरो बाबुलाई कसैलाई पिटेर यताउता गरेर मेरो छोरा चौकीतिर पर्या भयो भने मेरो छोरालाई तुरुन्त फोन गरिदिनुहोस्, नम्बर थाहा छैन मेरो छोरालाई।
हस् त, हस्।
आफन्तले कुनैले किडन्याप गरेर राखेको छ आफ्ना मान्छेले, ल गाउँ छिमेकले रिसिबी भएर मैले कसैको पाप त गरेको छैन सर। सकुशल मेरो छोरो हुर्काएको ल डाँ रिसले आफ्नाले किडन्याप गरेर राखेको छ भने सकुशल मेरो बच्चा कि सकुशल छ भने सकुशल ल्याइदेऊ, मरेको छ भने मेरो छोराको लास ल्याइदेऊ। त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय पुलिस प्रशासनबाट होस्, म त्यही भन्न चाहन्छु। मेरो बच्चालाई जसरी लुकाएको छ त्यसरी त्यसलाई सजाय होस्।
हस् त है त, हामी छुट्टिन्छौँ।